लमजुङमा 5.8 रेक्टरको भूकम्प, यति धेरै नोक्सान, घर भत्किए, स्थानीय घाइते। जसपामा समझदारी राजनीतिको नयाँ मोड। बर्दघाटमा बस दुर्घटना, 4 जनाको मृत्यु, यति धेरै घाइते, घाइतेको उद्धार जारी। संक्रमण बढेपछि काठमाडौँको टोल टोलमा परीक्षण सुचारू। नेपाली उडानले महँगो भाडा असुलेपछि भारतीयले नेपाललाई पत्र लेख्यो। वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने पूर्व अर्थमन्त्री डाक्टर रामशरण यादवको भनाई। संक्रमणबाट होम आइसोलेसनमा बसेका डाक्टरको मृत्यु। बागदौरमा नगरपालिकामा 25 शैय्याको आइसोलेसन अस्पताल सुचारू। जसपामा तेस्रो गुट चलाएमा खोजी खोजी कारवाही गर्ने। 19वटा भारतीय नम्बर प्लेटका मोटरसाइकल बिहानै पक्राउ। अक्सिजन अभावमा नागरिक मार्न पाइँदैन भन्दै प्रदर्शन जारी। स्विजरल्यान्डबाट शनिबार स्वास्थ्य सामग्री नेपाल आइपुग्यो। प्रदेश 2 सरकारले बनायो अक्सिजन अनुगामी प्लान। उद्योग सङ्गठन हेटौडाले अस्पतालमा अक्सिजन प्लान्ट सुचारू। नेपालमा भेटियो कोरोना भेरिएन्ट दोस्रो मानिसमा सङ्क्रमित, यति धेरै जोखिममा। पछिल्लो 24 घण्टामा थपिए 8,136 जना कोरोना सङ्क्रमित, 196 जनाको मृत्यु। कोरोना नियन्त्रण र रोकथामका लागि आजदेखि सरकारले 71 जिल्लामा थप कडाई लकडाउन, दसैँसम्म लकडाउन लम्बाउने, देशभर सङ्कटकाल लगाउने। एसईई र कक्षा 12 का परीक्षा केही दिनमै सुचारू हुने शिक्षा मन्त्रालयको भनाई। बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालोबजारी गर्ने व्यवसायीलाई 6 महिना जेल र 50,000 जरिमाना। नेपालको छिमेकी देश भारतमा एकै दिनमा कोरोना सङ्क्रमित 4 लाखभन्दा बढी, 3500 भन्दा बढी मानिस कोरोनाकै कारण मृत्यु। भारतले बनायो कोरोना विरुद्ध नयाँ औषधि। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, आज जेठ 5 गते दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। अब पुरा समाचार। दर्शकबिन, लमजुङमा बुधबार बिहान गएको भूकम्पमा केही घर भत्किनुका साथै केही स्थानीय घाइते भएका छन् भने मर्स्याङ्दी गाउँपालिकाले भुलभुले क्षेत्रलाई केन्द्रबिन्दु बनाएर बिहान 5:42मा 5.8 रेक्टरको भूकम्प गएको जानकारी गराएका छन्। दर्शकबिन, भूकम्पको केन्द्रबिन्दु मर्स्याङ्दी गाउँपालिकाका घरहरूमा पनि बढी जस्तो क्षति पुगेको छ भने गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले भूकम्पपछि मानिसहरू बीच भागाभाग भएको बताएका छन् भने उनका अनुसार केही घरमा क्षति भएको छ भने केही स्थानीय घाइते भएको जानकारी आएको छ। तर एकिङ विवरण भने आउन अझै बाँकी रहेको बताएका छन्। दर्शकबिन, यसै क्रममा नेपालमा केही दिन यता कोरोना सङ्क्रमित र मृत्युदरको सङ्ख्या ह्वात्तै बढेको छ भने यसै क्रममा पछिल्लो 24 घण्टामा देशभर 8,136 जनामा कोरोना देखा परेको छ भने 196 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार मङ्गलबार विभिन्न जिल्लामा गरिएको 20,246 PCR परीक्षणमा 8,136 जनामा कोरोना पुष्टि भएको हो भने हालसम्म नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 4,72,354 पुगेको छ। दर्शकबिन, बिहानै अर्को दुःखद खबर। पूर्व पश्चिम राजमार्गको बर्दघाट दाउन्ने सडक खण्डमा बस दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने दुर्घटनामा परी घाइते भएकाहरूलाई उद्धार गरिएका छ। घाइतेहरूलाई चियापानी अस्पताल पठाएको इलाज प्रहरी कार्यालय बर्दघाटका प्रहरी निरीक्षक कपिल वाग्लेले जानकारी दिएका छन् भने काठमाडौँबाट रुकुम जाँदै गरेको ना 5 2713 नम्बरको बस बर्दघाट खुर्सानी खोला नजिकै दुर्घटनामा परेको भने उद्धार कार्य चलिरहेको विस्तृत विवरण आउन बाँकी रहेको प्रहरी निरीक्षक वाग्लेले बताएका छन्। दर्शकबिन, आज बिहानै कोरोना सङ्क्रमण र न्यूनीकरणका लागि जारी निषेधाज्ञा उल्लङ्घन गरी पर्सामा चलाइएका 19वटा भारतीय नम्बर मोटरसाइकल पर्सा प्रहरीले नियन्त्रणमा लिएको छ। गएको 16 वैशाखमा जिल्लामा निषेधाज्ञा जारी छ। यही समयमा कागजपत्र समेत नभएका भारतीय नम्बर प्लेट मोटरसाइकल चलाएको पाइएको छ भने प्रहरी नियन्त्रणले जानकारी दिएको छ। प्रहरीले नियन्त्रणमा लिएका सबै मोटरसाइकल अवैध भेटिएको पर्सा प्रहरीले जनाएको छ भने बजारमा मूल्य अनुसार 22,60,000 मूल्य रहेका पर्सा प्रहरी नायक उपरीक्षक प्रकाश खनालले दिएका छन्।
पछिल्लो
पछिल्लो केही दिन यता नेपालमा कोरोना संक्रमित र मृत्युदरको संख्या ह्वात्तै बढेपछि अस्पतालमा अक्सिजनको अभावले नागरिकले अकालमै ज्यान गुमाउन थालेपछि कपिलवस्तुका अधिकार कर्मीले साङ्केतिक विरोध गरेका छन् भने कपिलवस्तुमा कोरोना संक्रमितले पर्याप्त अक्सिजन नहुँदा सर्वसाधारणले अकालमै ज्यान गुमाउन थालेपछि स्वास्थ्यकर्मीले विरोध प्रदर्शन गर्न सुरु गरेका छन्।
देशमा
देशमा तीव्र रूपमा कोरोना महामारी बढे लगत्तै बागचौर नगरपालिकाले 25 शय्याको अक्सिजन सहितको आइसोलेसन सञ्चालनमा ल्याएको छ। कोरोनाबाट संक्रमितको बिमारीको उपचार गर्न नगरपालिकाले आफ्नै नयाँ भवनमा आइसोलेसन निर्माण गरेको छ भने आइसोलेसनमा 38वटा ठूला अक्सिजन सिलिन्डर र 5वटा अक्सिजन कन्ट्रोलेसन जडान गरिने मेयर लोकनाथ बुढाथोकीले बताएका छन्। अहिले 8वटा सिलिन्डर सञ्चालनमा ल्याएको र बाँकी आउँदै गरेको पनि उनले जानकारी दिएका छन्। केही समय यता नेपाली राजनीतिमा आएको समस्याप्रति आक्रोश पोख्दै सरकारमा सहभागी नभई प्रतिपक्षमा बस्ने जनता समाजवादी पार्टीको आन्तरिक समझदारीले प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः विश्वासको मत नपाउने र मुलुक निर्वाचनतिर जाने सम्भावना बढेको बताएका छन्। प्रतिपक्ष सभाबाट विश्वासको मत लिन प्रधानमन्त्री ओलीले पूर्व राजपा धारालाई सरकारमा सहभागी गराउने प्रत्यक्ष गरिरहेका बेला जसपा अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले मङ्गलबार संयुक्त विज्ञप्ति मार्फत प्रतिपक्षमा बस्ने आफूले जनाएका हुन् भने जसपाले यो समझदारीले बहुमतको सरकार लिएर सरकारको निरन्तर दिन खोजेको प्रधानमन्त्री ओलीलाई झड्का लागेको र यसले जेठ 15 भित्रै बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता अनुसार अघि बढ्ने समेत प्रधानमन्त्री ओलीलाई चुनौती खडा गरेको देखिएको छ। नेपाली चार्टर विमानले भारतीय नागरिकलाई महँगो भाडा असुलेपछि भारतीय दूतावासले नेपाल सरकारलाई लेख्यो कडा पत्र। नेपालको हवाई बाटो भएर साउदी र दमाम जान निषेधाज्ञा अघि काठमाडौँ आई अल्पत्र परेका कम्तीमा 2000 भन्दा बढी भारतीय नागरिकसँग चार्टर भाडा चर्को लिएपछि भारतीय दूतावासले नेपाल सरकारलाई कडा पत्र लेखेको छ। दर्शकबिन, काठमाडौँ स्थित भारतीय दूतावासले सोमबार नेपाल सरकारलाई लेखेको पत्रमा टिकट बिक्री गर्ने नेपाली ट्राभल्स एजेन्टहरूले छाता सङ्गठन नेपाल टुर एन्ड ट्राभल्स एजेन्टका केही सदस्य ट्राभल्स एजेन्टले टिकटमा अत्याधिक मात्रामा कमिसन शुल्क लिइरहेको हस्तक्षेप गर्न अनुरोध गरेका छन् भने यी भारतीय नागरिकलाई साउदी अरबको दमाम र रियादसम्म चार्टर उडानबाट पुर्याउन नेपाल सरकारले नेपाल वायुसेवा निगम र हिमालय एयरलाइन्सलाई केही दिन अघि अनुमति पनि दिएको थियो।
नेपालमा
नेपालमा तीव्र रूपमा कोरोना महामारी फैलिएकै समयमा नेपाल सरकारले नेपालका विभिन्न जिल्लामा लगाएको निषेधाज्ञा र कडाई लकडाउन उल्लङ्घन गर्ने र बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालो बजारी गर्ने व्यवसायलाई सरकारी अनुगमन टोलीले छानबिन गरी 6 महिना जेल र 50,000 जरिमाना समेत तोक लगाइएको छ। दर्शकबिन, यसै क्रममा केही समय पहिलादेखि रोकिएका एसईई र कक्षा 12 का परीक्षा केही दिनमै सुचारू हुने शिक्षा मन्त्रालयले पनि जनाएको छ भने नेपालको छिमेकी देश भारतमा कोरोना महामारी तीव्र रूपमा फैलिए लगतै भारत सरकारले कोरोना विरुद्ध नयाँ औषधि आजदेखि बजारमा लिएको छ। दर्शकबिन, कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले आजदेखि 71 जिल्लामा थप कडाई लकडाउन गर्ने र आउँदो दशैंसम्म लकडाउन लम्बाउने देशभर सङ्कटकाल लगाउने पनि घोषणा गरेको छ। दर्शकबिन, भिडियो।